मसीह मण्डली।
परमेश्वरले जुटाइदिनु भएकोमा परमेश्वरलाई पनि धन्यवाद है, किनभने यस्तो समय हामीले पाउन गाह्रो पर्छ। संसारमा धेरै मान्छेले समय पाएको छैन हो। र अनि मलाई आज बिहान आउँदाखेरि मलाई आजको दिन गाउन भनेर मन परिरहेको थियो, अनि भर्खर पास्टरले पनि त्यही गाना गाउँ भन्नुभयो है। साँच्चै नै यो दिनहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, यो दिनमा के के हुनुपर्छ के नहुनुपर्ने भन्ने कुरो सबै कुरा परमेश्वरलाई थाहा छ प्रिय मण्डली हो।
Praise the Lord.
है, त्यसले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो दिन चाहिँ परमेश्वरलाई थाहा छ, तपाईँ र मलाई चाहिँ आजको दिन चाहिँ किन दिनुभएको भन्ने कुरा पनि हामीले त्यसलाई थाहा हुनुपर्दछ। यो चाहिँ समय चाहिँ तपाईँ र मलाई परमेश्वरको आराधना गर्नको लागि हेर्नुहोस्।
Amen.
उत्साह गराउन चाहन्छु तपाईँहरूलाई कि यो दिनहरूमा प्रशस्तको समय परिवारसँग बसिकन परमेश्वरको महिमा अनि आराधना गर्ने समय परमेश्वरले जुटाइदिनु भएको छ। यो अहिले संसारभरि नै, देशभरि नै एकदमै व्याकुल समयमा, हताशको समयमा है, एकदमै पीडादायक समय छ। तर है हामी परमेश्वरमा छौँ है, हामी डराउनु पर्दैन है, हामी परमेश्वरमा छौँ, हामी हताश हुनु पर्दैन। र यस घडी म त हामी सबैजना हताश भएको, निराश भएको, पीडादायक भएको, हाम्रो आर्थिकमा कमजोरी भइरहेको, कामहरूमा हामी जानलाई एकदम डराइरहेको छौँ। यो समयमा म तपाईँहरूलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, हामी बाइबलमा पाउँछौँ नि, यो बाइबल नयाँ नियम र अनि पुरानो नियम साक्षी छ। हेर्नुहोस् है, साक्षी छ कि परमेश्वर शक्तिशाली हुनुहुन्छ भने। यस घडी म तपाईँलाई यो उत्साह गर्न चाहन्छु प्रिय मण्डली, तपाईँहरूको परमेश्वरसँग वार्तालाप गर्नुहोस् है, टक टु your God भन्छ है। अनि त्यो चाहिँ माध्यम के हो भन्दा चाहिँ केवल बाइबल। हेर्नुहोस्, सम्पूर्ण हृदय चाहिँ आशा र भरोसा परमेश्वरमाथिको त्यसले भर्नुहोस्। प्रस्थानको पुस्तकमा द्वारा हामी केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यो समयमा हामीले के चाहिँ सही रहेछ त हामीले गर्नुपर्ने, यो समयमा के चाहिँ गर्नुपर्ने, परमेश्वरलाई हामीले पिर फिक्री हाम्रो टेन्सन त दिउँ, हामीले परमेश्वरलाई सुम्पिसकेका छौँ है, सुम्पिसकेको छौँ। तर अब हामीले के चाहिँ गर्नुपर्ने, अब सुम्पेर मात्रै भएन प्रिय मण्डली, हेर्नुहोस् है, सुम्पेर मात्रै भएन। 15 अध्यायमा हामी हेर्नेछौँ, 15 अध्यायको 26 हामी हेर्नेछौँ यहाँनिर। अनि परमेश्वरले भन्नुभएको कुरालाई हामी यसलाई मनन गर्नेछौँ अनि त्यसलाई हामी पालन गर्ने प्रयास गर्नेछौँ प्रिय मण्डली। यस घडी यहाँ भन्नुभएको छ प्रस्थानको 15:26, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ। हेर्नुहोस् त, यहाँनिर मलाई एकदमै मनपर्ने शब्द चाहिँ तिमीहरूको आफ्ना परमेश्वर भनेको चाहिँ आफ्नो तपाईँको परमेश्वर। हेर्नुहोस् प्रिय मण्डली हो, मेरो परमेश्वर प्रिय मण्डली। हेर्नुहोस् त, कसैको परमेश्वरको कुराहरूलाई ध्यान देऊ भन्नुभएको छैन यहाँनिर। आज तपाईँ अनि मेरो परमेश्वरको कुरामाथि चाहिँ हेर्नुहोस् त ध्यान दियौ भने, सुन्यौ भने ध्यानसित। म फेरि तपाईँलाई रिपिट गर्दछु यो है, सुन्नुहोस् है। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जो है जे ठिक छ सो गर्यौ। हेर्नुहोस् त, अनि उहाँको अघि के कुरा सही छ, सही कुराहरू गर्यौ भने ठिक उहाँको नजरमा ठिक हुने कुरा गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान दियौ, ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुनुहुन्छ। आमेन। हेर्नुहोस् त है, कतिखेर चाहिँ तपाईँ र मेरो जीवनमा यस्ता रोगहरूले आउँदैन, यस्ता रोगहरू हाम्रो जीवनमा आउँदैन प्रिय मण्डली। हेर्नुहोस् त, यहाँनिर एकदम क्लियरसँगले, एकदम सरलसँगले परमेश्वरले बताउनु भएको छ। यहाँ हेर्नुहोस्, जब हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्यौँ भने, हेर्नुहोस् त, आफ्नो तपाईँ र मेरो आफ्नो परमेश्वरको वचनहरू ध्यानसित सुन्यौँ भने, हेर्नुहोस्, सुन्यौँ भने अनि उहाँको दृष्टिमा जे कुरा ठिक छ त्यो मात्रै हामीले गऱ्यौँ भने प्रिय मण्डली, हेर्नुहोस् त, र उहाँको आज्ञाहरूलाई ध्यान लगायौँ र उहाँको विधिहरूलाई मान्यौँ भने यहाँ ठुलो कुरा त केही पनि छैन परमेश्वरले माग्नु भएको। हेर्नुहोस्, आज परमेश्वरको वचनलाई ध्यानसँग सुन्नुहोस्, त्यसलाई आफ्नो जीवनमा उतार्नुहोस् प्रिय मण्डली, र उहाँको आज्ञाहरूलाई पालन गर्ने प्रयास गर्नुहोस्, उहाँको विधिहरूलाई पालन गर्नुहोस्। जब हामी यो गर्दछौँ भने हाम्रो मण्डली, हामी मण्डली सबैलाई, म आफैलाई पनि, सम्पूर्ण विश्वासीहरूलाई संसारमा यस्ता किसिमका रोगहरू कुनै पनि आउने छैन। प्रिय मण्डली, आज संसारमा धेरै पाप बढेका छन्। आज संसारमा धेरै विश्वासी भन्ने धेरै छन्। म क्रिस्चियन, म विश्वासी हुँ, म परमेश्वरको छोरा छोरी भन्ने धेरै नै छन्। तर आज भनेर मात्रै भएन, मुखले मात्रै। प्रिय मण्डली, आज यो कुराहरू भएको छैन। तब यो संसारमा यसरी विभिन्न किसिमको कुराहरू, घटनाहरू घटिरहेको छ। जब हामी परमेश्वरको कुरालाई ध्यान दिँदैनौँ, परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ, उहाँको अघि ठिक हुने कुराहरू हामी गर्दैनौँ है, उहाँको विधिलाई हामी पुरा गर्दैनौँ, हामी त्यसको विरुद्धमा हामी हिँडिरहेको हुन्छौँ। जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ र अनि जब उहाँको विधिलाई हामी पालन गर्छौँ, जब उहाँको आज्ञालाई हामी पालन गर्छौँ भने है, मिश्र देशमा यो अहिले आएको कोरोना भाइरस केही पनि होइन, त्योभन्दा पनि डरलाग्दो भाइरस, डरलाग्दो रोगहरू आएको थियो। हेर्नुहोस्, हामी पाउँछौँ बाइबल पढ्दै गयो भने। यी कुराहरूलाई म आज भन्ने छैन, तर मैले भन्नु खोजेँ यो हो, त्यो त्यस्तो डरलाग्दो भयानक महामारी जस्तो रोगहरू त परमेश्वरले चङ्गाइ गर्नुभयो, निकाल्नुभयो, हटाउनुभयो भने आज तपाईँ र मेरो पनि यो कर्तव्य बन्छ कि परमेश्वर ठुलो कुरा माग्नु भएको छैन, सिर्फ उहाँको वचन सुन्नुहोस्, ध्यानसँग पालन गर्नुहोस् भनेर भन्नुभएको छ है। यो समय चाहिँ हामीले कोरोनालाई सम्झिने होइन, यो समय चाहिँ हामीले पिर फिक्रीलाई सम्झिने होइन, यो समय तपाईँको आर्थिकलाई सम्झिने समय होइन, यो समय चाहिँ तपाईँ र मेरो समय, यो समय चाहिँ परमेश्वरको स्तुति आराधना गर्ने समय। प्रिय मण्डली, जब हामी स्तुति आराधना गर्छौँ, उहाँको वचनलाई ध्यान दिएर सुन्छौँ र अनि उहाँको विधिहरूलाई पालन गर्छौँ भने हामीलाई यस्ता रोगहरू, यस्ता समस्याहरू, यस्ता फाइनेन्सियलको के अरे पीडाहरू सबैबाट हामीलाई परमेश्वरले टाढा राखिकन हामीलाई असल छोराछोरी बनाउनुहुन्छ। प्रिय मण्डली, 23:25 लेखिएको छ यस प्रकारले है, तिमीहरूले परमप्रभु आफ्ना, फेरि म यहाँ भन्दछु तपाईँलाई, तिमीहरूले यहाँ भने तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको, आफ्ना परमेश्वर भनिराख्नु भएको छ। हेर्नुहोस् प्रिय मण्डली, तपाईँ परमेश्वर प्रिय बनाउनुहोस् न। आफ्नो प्रिय कसरी बनाइन्छ भन्दा जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ, परमेश्वरको वचन पढ्छौँ, उहाँमाथि प्रार्थनाद्वारा हामी जहिले पनि वार्तालाप गरिरहन्छौँ। मेरो प्रिय, मेरो एकदमै घनिष्ठ मित्र चाहिँ मेरो परमेश्वर हुनुहुन्छ है। पेवा परमेश्वर भन्छ नि, मेरो मात्रै परमेश्वर भन्छौँ नि हामी। बनाउनुहोस् त्यो। कसरी बनाइन्छ भन्दा जसले चाहिँ परमेश्वरमाथि समय बिताउँछ, प्रार्थनाद्वारा समय बिताउँछ, परमेश्वरसँग वार्तालाप गरिरहन्छ, अनि परमेश्वरले पनि मेरो प्रिय छोरा प्रिय छोरी भन्न सकेको होस्। प्रिय मण्डली, यहाँ भनिरहनु भएको छ आफ्ना भनेर तपाईँ अनि मेरो है, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका है अनन्त पानीमा आशिष दिनुहुनेछ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। आमेन। हेर्नुहोस् त, परमेश्वर के चाहनुहुन्छ तपाईँ र मेरो बीचमा? सिर्फ तपाईँ र मेरो परमेश्वरको आराधना चाहनुहुन्छ परमेश्वर। जब हामी आराधना गर्छौँ भने अनन्तको पानीले तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ। अनि तपाईँ र मेरो बीचमा अहिले हेर्नुहोस्, यो हाम्रो ट्विन फल्स सहरमा अनि बिहोल सहरमा, जोरम सहरमा यो ट्विन फल्स भयो, आइडाहाभरि, यो अमेरिकाभरि, यो संसारभरि आएको यो महामारी रोगहरू परमेश्वरले के गराइदिनु हुनेछ? हटाइदिनु हुनेछ। अनि तपाईँ र मलाई चाहिँ है अनन्तको पानीले अभिषेक गर्नुहुनेछ प्रिय मण्डली हो। तर तपाईँ र मेरो कर्तव्य के रहेछ भन्दा चाहिँ परमेश्वरमाथिको आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँसँग समय बिताउनुहोस्। रोगहरूदेखि तपाईँ टाढा बस्नुहोस्, नडराउनुहोस्। हेर्नुहोस्, हताश हुने समय, हताश हुने कुनै पनि ठुलो कुरो छैन, किनभने तपाईँ र म चाहिँ अघि नै परमेश्वरले चुन्नु भएको। पास्टरले भन्दै हुनुहुन्छ हामी चुनिएको जातिहरू हौँ। उहाँले तपाईँ र मलाई चाहिँ अघि नै अनन्तको पानीले अभिषेक गरिएको जातिहरू हौँ हामी। हेर्नुहोस्, परमेश्वरले दिएको गरिसक्नु भएको छ। अब हाम्रो कर्तव्य छ, अब हाम्रो पालि छ प्रिय मण्डली कि उहाँको आज्ञा पालन गर्नु, उहाँको वचन ध्यानसित सुन्नु, उहाँको विधि रूपमा विधि पालन गर्नु, उहाँको आज्ञाहरू पालन गर्नु अनि उहाँको आराधना गर्ने समय चाहिँ आज तपाईँ र मेरो। परमेश्वरले उहाँको कुरा गरिसक्नु भएको, उहाँको काम गरिसक्नु भएको छ। आज तपाईँ र मेरो काम छ अब। र यशायाह 41:10 हामी पाउँछौँ, यसैले नडरा किनकि म तँसित छु। हेर्नुहोस् त, यसैले नडरा किनकि म तँसित छु भनेर, म तँसित छु भनेर भनिरहनु भएको चाहिँ परमेश्वर तपाईँ र ममा हुनुहुन्छ। हामी डराउने कुनै कारणै छैन यस समय प्रिय मण्डली है। र निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। हामी किन फेरि एकदमै हताश हुने है, हामी निराश किन हुने?
किनभने तपाईँ र मेरो माझमा को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ प्रिय मण्डली। र म तँलाई है बलियो पार्नेछु, म तँलाई है सहायता गर्नेछु। अनि हेर्नुहोस् त, स्वयं परमेश्वर स्वयं आफैले हामीलाई, तपाईँ अनि मलाई, सम्पूर्ण मण्डली विश्वासीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? बलियो पार्नुहुनेछ। हेर्नुहोस्, हामीलाई शारीरिक बलियो अनि आत्मिक बलियो अनि हामीलाई सहायता गर्नुहुनेछ। यो समयमा हो हामीमा आर्थिकको कमजोरहरू छन् हामीमा सबैमा, देशभरि नै आर्थिकको एकदमै व्यवस्थाहरू एकदमै ढलपल भएको छ। आज तपाईँ र मेरो घर मात्रै होइन, देशभरि नै त्यस्तो छ, संसारभरि नै त्यस्तो छ। तर सहायता गर्नुहुनेछ परमप्रभुले। प्रिय मण्डली, यो नबिर्सिनु होला। र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हेर्नुहोस् त, उहाँले उहाँको दाहिने हातले तपाईँ र मलाई, धार्मिकताको हातले तपाईँ र मलाई सम्हाल्नुहुनेछ। अनि आज परमेश्वरले स्वयं भन्दै हुनुहुन्छ, तपाईँ हामी नडरा, म तँसित छु, निरुत्साहित नहो, निराश नहो, हताश नहो, म तँसित छु, तँलाई म बलियो पार्नेछु, तँलाई म सहायता गर्नेछु। फेरि पनि यी सबै कुराहरू भइसकेपछि फेरि तपाईँ र मेरो आर्थिक बलियो भएर जानेछ, पहिलाको भन्दा पनि डबल टेबल एकदमै टेबल भएर जानेछ। प्रिय मण्डली, नि हताश नहुनुहोस्। तपाईँको हेर्नुहोस्, यस घडी काम छैन भनेर हताश नहुनुहोस्। हेर्नुहोस्, तर तपाईँ र मैले चाहिँ निरन्तर परमेश्वरप्रति को समय बिताउने, उहाँको आराधना गर्ने, इमान्दारी साथ उहाँलाई आराधना दिन अति जरुरी छ प्रिय मण्डली हो। हेर्नुहोस्, र यस घडी चाहिँ विशेष गरी फेरि भन्छु, तपाईँहरू परमेश्वरप्रतिको समय कति बिताउँदै हुनुहुन्छ है, समय बिताउनुहोस्, टन्न समय छ आज। हेर्नुहोस् है, 168 आवर्स घरमै बसेर बिताउनु भनिरहेको सरकारले। आज 168 आवर्स हुन्छ एक हप्ताभरिमा। त्यतिभरिमा हामीले कति आवर्स, कति घन्टा चाहिँ हामीले परमेश्वरलाई दिइरहेको छौँ प्रिय मण्डली है। त्यसैले गर्दाखेरि है यहाँ नडरा भन्नुभएछ, परमेश्वर स्वयं हुनुहुन्छ है। अनि हाम्रो माझबाट रोगहरू हटाइदिनु हुनेछ है। हाम्रो माझबाट परमेश्वरले हाम्रो हताश हुने कुराहरू, समस्याको कुराहरू, फाइनेन्सियलको कुराहरू सबै परमेश्वरले हटाइकन हामीलाई सबै कुराबाट दह्रो बनाउनुहुनेछ, सहायता गर्नुहुनेछ। प्रिय मण्डली, हताश नहुनुहोस् है। यो समयमा तपाईँ अनि म, हामी सबै पास्टर बाबु, दुवैजना पास्टर बाबु, लिडर्सहरू, मण्डली सबैजना लागि पर्नुहोस् र अनि परमेश्वरमा समय बिताउनुहोस् भन्न चाहन्छु म यो घडी है। र म अहिले यो बोल्दै गरेको वचनलाई है, परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। अनि सबै मण्डलीलाई फेरि पनि जय मसीह। यो समयमा पास्टर दिन चाहन्छु।